आगो लाउनुपर्छ, आगो लाउनुपर्छ, यी यस्ता भ्रष्टाचारीहरूलाई आगो लाउनुपर्छ। शिक्षाको नाममा हामी जनतालाई शिक्षाबाट वञ्चित गर्ने, स्वास्थ्यबाट वञ्चित गराउने यी हरामीको खोरहरूलाई, चोरहरूलाई, कुकुरहरूलाई घाँटी छिनाएर सालाहरूलाई बागमती नदीमा जलाउनुपर्छ एकाएक। नत्र भने कानुनी हिसाबमा हो भने यी साले कुकुरहरूलाई, यी कुकुरहरूलाई जन्मकैद जेल हाल्नुपर्छ। यी साला हरामीहरू कहाँको मान्छेहरू हुन् हौ? यी नेपालीहरू हुन् कि होइनन्? यी जति पनि भ्रष्टाचार गर्ने यी साला कुकुरहरू नेपाली नै होइनन्। नेपाली भएपछि त कमसेकम नेपालको माया गर्छ, नेपाली जनताप्रति समर्पित हुन्छ। साला हरामीहरूलाई चट। जो जो व्यक्तिहरू हुनुहुन्छ, क्राइम टिभीका सञ्चालक कुशलभ केसी हुनुहुन्छ भने त्यस्तै गरेर सञ्जीव रेग्मी हुनुहुन्छ न्यू अनलाइन टिभीका सञ्चालक भने अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। उहाँहरूले गर्नुभएको जुन यो हिम्मतका साथ गर्नुभएको जुन रिपोर्टिङ छ, जुन उहाँहरूले यो नमस्कार, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत छ। उहीमा तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू आज भने तपाईँहरूमा आज उपस्थित भइसकेको छु समावेशी आवाज युट्युब च्यानलबाट भने आज विविध विषय लिएर आउने क्रममा आज भने निकै गम्भीर विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। पछिल्लो समयमा तपाईँहरूले पनि देखिसक्नु भएको छ होला कि भ्रष्टाचारको जुन अड्डाहरू एकाएक पत्ता लागिरहेको छ। यो कारणले यहाँनिर तपाईँ हामीलाई धेरैको प्रश्न उठ्ने गर्दछ, धेरैले सोधी खोजी गर्ने गरिरहेको देखिरहेका छौँ। यो यसको मूल पत्ता लाग्नुको कारण के छ तपाईँहरूलाई थाहा छ। रबिलामिछाने सरको जुन एउटा सहायताले आज अत्यन्तै महान काम गर्नुहुने उहाँ व्यक्तिहरूलाई म सबैभन्दा पहिला सलाम अनि सल्युट गर्दछु। जो जो व्यक्तिहरू हुनुहुन्छ, क्राइम टिभीका सञ्चालक कुशलभ केसी हुनुहुन्छ भने त्यस्तै गरेर सञ्जीव रेग्मी हुनुहुन्छ न्यू अनलाइन टिभीका सञ्चालक भने अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। उहाँहरूले गर्नुभएको जुन यो हिम्मतका साथ गर्नुभएको जुन रिपोर्टिङ छ, जुन उहाँहरूले यो भ्रष्टाचारको जुन अखड्डालाई चाहिँ बाहिर निकाल्नु भएको छ, तपाईँहरूलाई पुनः म सलाम गर्दछु। अनि ती चोरहरू शिक्षाको नाममा भ्रष्टाचार गर्ने अनि जनतालाई अशिक्षित बनाउने यी कुकुरहरूलाई रबिलामिछाने सर, यीहरूलाई जिन्दगीभर जन्मकैदको जेल हाल्नुपर्छ। अब तपाईँको हातमा छ रवि सर। हिजोको दिनमा तपाईँले भन्नुभएका कुराहरू एकाएक हरेक जनताले मनमा राखेको छ, दिमागमा राखेको छ र तपाईँ आज त्यो स्थानमा हुनुहुन्छ। अब भने तपाईँले झ्यापकी झ्याप यस्ता भ्रष्टाचारीहरूलाई जिन्दगीभरको लागि जेलमा कोच्नुहोस्। हामी साथमा छौँ, तपाईँको साथमा हामी छौँ। हो, यतिसम्म हुँदो रहेछ कि तपाईँहरूलाई म त्यो अलिकति क्लिप पनि देखाउन चाहन्छु जसले त्यो रिपोर्टिङ गर्नुभएको थियो कुशलभ केसी सर, त्यस्तै गरेर सञ्जीव रेग्मी सर, त्यस्तै गरेर यज्ञमणि न्यौपाने, उहाँहरूले गर्नुभएको यो रिपोर्ट छोटो तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् त,
किन धकेलिरह तपाईँले?
होइन, तपाईँ यो ठाउँमा तपाईँ आउने अधिकारै छैन। यो हाम्रो प्राइभेट रुम हो।
होइन, किन धकेलिरह तपाईँले? बोलाउनुहोस्, बोलाउनुहोस् प्रशासन।
पहिले चुप लाग्नुहोस् न त, नियमले कुरा गर्नु।
रोल तपाईँले कहाँबाट ल्याउनु? तपाईँ किन चुप लाग्ने? नियमले म कुरा गर्छु, यो कागजको रोल कहाँबाट ल्याउनु भयो तपाईँले?
ल म त्यही।
देख्नुभयो होला, चोरै चोरले भरिएको हाम्रो देश नेपालमा अनि कहाँबाट शिक्षा स्वास्थ्य कहाँबाट चाहिँ हामीलाई उपलब्ध हुन्छ? यी यस्ताहरूले गर्दा यस्ता के भन्ने, यस्ता पाखण्डीहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई कसम जिन्दगीभरि सड्याउनुपर्छ, जेलमा सड्याउनुपर्छ। त्यो पनि यिनीहरूलाई तल्लो स्तरको जेलमा सड्याउनुपर्छ। यिनीहरू भनेको हामी जनतालाई अशिक्षित बनाउने, शिक्षा अनि स्वास्थ्यबाट चाहिँ वञ्चित गराउने यी भ्रष्टहरूले गर्दाखेरि आज कयौँ नेपालीहरू अकालमा ज्यान गुमाउनु परेको छ भने कयौँ अझै पनि जनताहरू शिक्षाविहीन भएका छन् भने कयौँ जनताहरू अझै पनि स्वास्थ्य बाटोघाटो बिना बनेका छन्। मेन अखडा त यो पो रहेछ त। अझै यस्ता कति छन्, कति भ्रष्टाचारका यी अड्डाहरू। अब रबिलामिछाने सर, यी यस्ता अड्डाहरूलाई एका एक जेल खान्नै पर्छ। अब हरेक ठाउँ ठाउँबाट हामीले जहाँ जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ त्यहाँको हरेक व्यक्तिले अब बाहिर निकाल्नै पर्छ, अनि मात्रै देश बन्छ। नत्र भनेदेखि यी यस्ता किराहरूले त्यहाँ तपाईँहरूले देख्नुभएको छ नि, त्यो जबकि उहाँहरूले चाहिँ रिपोर्टिङ गर्दै गर्दा त किन यहाँ आएको, त आउने अधिकारै छैन भन्ने पत्रकारलाई भनिरहेको त्यहाँनिरको दादागिरीहरू देखिएको छ भने कतिपय ठाउँमा खिच्दै गर, के गर्छस् भन्ने खालका पनि देखिएको छ भने हेर्दै गर, खिच्दै गर, त किन खिच्छेस्, किन खिचेको भनेर चाहिँ उल्टै कुट्न लागेका दृश्य देख्दा एकदमै नराम्रो लाग्यो। पत्रकारले एउटा सत्य यथार्थ कुरालाई बाहिरिउन खोज्दाखेरि जब यिनीहरूले यो खालको हरकत गरेका छ नि, यहाँ करोडौँ करोडौँ मात्रै होइन, खरबौँको यिनीहरूले चाहिँ भ्रष्टाचार गरिरहेको छ। यिनीहरूले ठुलै दाउ मार्नु आँटेको बेलामा उहाँहरूले गर्नुभएको जुन कामलाई म सम्मान फेरि गर्दछु। साँच्ची मैले कयौँ पटक हेरेँ, कति पटक हेरेँ त्यो भिडियो, मलाई अत्यन्तै गर्व लाग्यो उहाँहरूप्रति। अब हरेक सचेत नागरिक युवाहरू, साँच्ची तपाईँ हामीलाई अर्को भ्रष्टाचार गरेर कति पनि पुग्दैन, केही हुनेवाला छैन। आखिर मरेर जाने जिन्दगीमा बरु आफ्नो इमान र इज्जतले कमाएको पैसा खानुपर्छ, त्यसमा तपाईँ हामी खुसी हुन सक्छौँ भने बस जिन्दगी त्यसमै सबैभन्दा ठुलो खुसी ती मिल्नेछ। त्यसैले गर्दाखेरि यी यस्ता भ्रष्टहरूलाई हरेक अब काठमाडौँको एक ठाउँबाट यसरी निकालियो भने अब हरेक ठाउँ ठाउँ काठमाडौँको अझै कयौँ ठाउँमा चाहिँ यस्ता भ्रष्टाचारीहरू मौलाएर बसेका छन्। यी ठुला बडा भनाउँदाहरू त सबै भ्रष्टाचारमा मुछिएका छन्। रबि लामिछाने सरलाई हामीले ठुलो विश्वास गरेर चाहिँ हामीले साथ समर्थन गर्दै आज उहाँ गृहमन्त्री, उप प्रधानमन्त्री साथै गृहमन्त्री पदमा हुनुहुन्छ। उहाँलाई म सलाम गर्दै उहाँलाई अनुरोध पनि गर्दछौँ, हामीले चाहेका र हामीले अपेक्षा गरेको व्यक्तित्व आज त्यो स्थानमा हुनुहुन्छ रबि लामिछाने सर। अब तपाईँले यस्ता भ्रष्टहरूलाई, यस्ता दलालहरूलाई, यस्ता घुसखोरीहरूलाई जेल कोच्नै पर्छ, जेल कोच्नै पर्छ। नभए यो अन्त्य हुँदैन। कतै कतै फेरि त्यहाँनिर त्यो जुन केस आज उठिरहेको छ नि, त्यो केसलाई त्यहाँनिर मिले मतोमा त्यसलाई चाहिँ नि त्यत्तिकै गलत पत्रकारलाई देखाउने कोसिस गरियो भने सर त्यो एकदमै एकदमै त्यो देशको सबैभन्दा ठुलो दुर्भाग्य हुनेछ। यो तपाईँ हामीले एकदम अपेक्षा गरेको छौँ। तपाईँले मात्रै गर्नुपर्ने होइन, आम हामी नेपाली जनता पनि तपाईँको लागि साथमा छौँ। र कतिपय साथीहरूले भनिराख्नु भएको छ, अहिले अझै पनि भनिराख्नु भएको छ कि भर्खरै उप प्रधानमन्त्री साथै गृहमन्त्री हुँदै हुँदै हुनुहुन्छ रबि लामिछाने सर। रबि लामिछानेले के गर्यो भन्ने जस्ता प्रश्नहरू गरिराख्ने मान्छेहरूले पनि यो भिडियो हेर्न नभुल्नुहोला। यो भिडियो बन्नको लागि रबि लामिछाने सरको, गृहमन्त्री रबि लामिछाने सरको पनि ठुलो हात छ र साथै उहाँहरू तिनजनाको पनि एकदमै ठुलो भूमिका छ। सबैलाई म सलाम गर्दछु, सम्मान गर्दछु। राम्रो काम गर्ने व्यक्तिहरूलाई साथ सपोर्ट गरौँ, समर्थन गरौँ, साथ दिउँ। अपमान होइन, विरोध होइन। तपाईँ हामी यदि साँच्ची सच्चा नेपाली नागरिक हौँ भने कहिले पनि राम्रो काम गर्ने व्यक्तिलाई गलत अर्थ लगाएर गलत अपशब्द गर्दै विरोध गरिँदैन, साथ दिन्छ। यदि सच्चा नेपाली नागरिक हो भने साथ दिन्छ, साथ दिन जरुरी छ। र उहाँहरूलाई अहिलेको अवस्थामा जुन यी छन् नि, यी भ्रष्टाचारीहरू, यिनीहरू भनेको ठुलो गुन्डा नाइकेहरू, गुन्डागर्दी गर्नेहरू, भ्रष्टाचार बलात्कार गर्नेहरू, यी चोरहरूले उहाँहरू तिनजनाको जीवनमाथि टार्गेट गर्न सक्छ। त्यसैले गर्दाखेरि अब हरेक पत्रकार, हरेक नागरिकहरू एक भएर कुकुरहरूलाई, ती त्यस्ता भ्रष्टहरूलाई, ती त्यस्ता चोर डाकाहरूलाई छम्के छम छिनाउनु पर्छ। अब त छम्की छम छिनाउनु पर्छ। अलिकति होइन, कुनै कुरामा त ल हरेक कुरामा त भ्रष्टाचार गरे गरे, शिक्षा जस्तो कुरामा पनि भ्रष्टाचार गर्ने, शिक्षा जस्तो कुरामा पनि भ्रष्टाचार गर्ने, जनशिक्षा कार्यालयमै यत्रो ठुलो भ्रष्टाचारको अड्डा, जनशिक्षा कार्यालयमै यति ठुलो भ्रष्टको अड्डा, अनि त्यो जनशिक्षा कार्यालयमा रहने व्यक्तिहरू यति ठुलो भ्रष्टाचारी, थुक्का हाम्रो जिन्दगी। जहाँ राम्रो शिक्षा दिने ठाउँ जहाँ बनिन्छ त्यही ठाउँमा यत्रो भ्रष्टाचार। आगो लाउनुपर्छ, आगो लाउनुपर्छ, यी यस्ता भ्रष्टाचारीहरूलाई आगो लाउनुपर्छ। शिक्षाको नाममा हामी जनतालाई शिक्षाबाट वञ्चित गर्ने, स्वास्थ्यबाट वञ्चित गराउने यी हरामीको खोरहरूलाई, चोरहरूलाई, कुकुरहरूलाई घाँटी छिनाएर सालाहरूलाई बागमती नदीमा जलाउनुपर्छ एका एक। नत्र भने कानुनी हिसाबमा हो भने यी साले कुकुरहरूलाई, यी कुकुरहरूलाई जन्म कैद नहालेसम्म साला हाम्रो जिन्दगी कसम हामी नेपाली जनताको मन कहिले खुसी हुने छैन। यतिसम्म भ्रष्टको पनि एउटा हद हुन्छ। हरामीहरू तिमीहरू म अलिकति आवेशमा आइएछ आदरणीय दाजुभाइ तथा दिदीबहिनी। शिक्षा जस्तो कार्यालयमा, शिक्षा कार्यालय जस्तो एउटा चाहिँ पवित्र स्थलमा यसरी भ्रष्टाचारको अड्डा खोलेर हुन्छ? यी साला हरामीहरू कहाँको मान्छेहरू हुन् हौ? यी नेपालीहरू हुन् कि होइनन्? यी जति पनि भ्रष्टाचार गर्ने यी साला कुकुरहरू नेपाली नै होइनन्। नेपाली भएपछि त कमसेकम नेपालको माया गर्छ, नेपाली जनताप्रति समर्पित हुन्छ। साला हरामीहरूलाई चट आज मलाई आक्रोश बनायो, किनभने होइन हरेक ठाउँमा भ्रष्टाचार गरेको छ सरकारको चाहिँ हरेक निकायमा बसेका हरेक कार्यालय हरेक संस्थामा भ्रष्टाचार भइरहेको छ। हुँदा हुँदा यो शिक्षा जस्तो पवित्र एउटा चाहिँ स्थलमा शिक्षा कार्यालयमा यति ठुल्ठुलो घोटाला, यति ठुल्ठुलो भ्रष्टाचार, त्यो पनि जनकपुरबाट ल्याएको भनेर तीको ती वरिपरि घुमाएर यत्रो ठुलो मान्छेको आँखामा जिउँदै पट्टी बाँधिने, पत्रकारको आँखामा जिउँदै पट्टी बाँधिने, यी सब साला सेटिङमा छन् कि यिनीहरू सब सेटिङमा छन्। यी ठुला बडाहरू यी सबैसँग सेटिङमा छ। रवि सर हुनुहुन्छ, हामीले अपेक्षा गरेको व्यक्ति भनेको रवि सर हुनुहुन्छ। हामी आशावादी गर्छौँ यी यस्ता भ्रष्टहरूलाई छोड्नु हुँदैन सर, छोड्नु हुँदैन। तपाईँ हामी साथमा छौँ तपाईँको लागि। शिक्षा मन्त्रालयमा यस्तो खालको हरकत, यस्तो खालको चाहिँ यति ठुल्ठुलो करोडौँ करोडौँको चाहिँ भ्रष्टाचार हुँदै गर्दाखेरि कुन नेपालीको मन दुख्दैन, कुन नेपालीलाई रिस उठ्दैन? हरेक नेपालीलाई रिस उठ्छ। आज कतिपय ठाउँमा चाहिँ किताबहरू कापीहरू पुगिरहेको छैन, जुन शिक्षा पढ्ने किताबहरू पुगेको छैन। किन पुगेको छैन भन्दा यी चोरहरूले यसरी भएको कागजहरू बिक्री गर्दै भ्रष्टाचार गरेपछि त्यो किताब कहाँबाट बनाउने? अब हरेक ठाउँमा सचेत नागरिकले एक भई हरेक ठाउँको चाहिँ भ्रष्टाचारको निर्मूलको लागि लागि पर्नुपर्छ। म यही अनुरोध गर्दछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले हरेकचोटि देखेको छौँ, बोलेको छौँ, हेरेको छौँ होइन, यी भ्रष्टाचारले चाहिँ चरमै छोइसकेको छ हाम्रो नेपाल। खै कहिले निर्मूल हुने हो, त्यसकै पर्खाइमा छौँ। र अब म हरेक ठाउँ ठाउँ मेरो गाउँमा पनि यदि भ्रष्टाचार हुँदैछ भने म त्यसको पनि खण्डन गर्छु, म त्यो पनि बाहिर निकाल्नेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले थोरै त्यो भिडियो हेर्दाखेरि म निकै आक्रोशित पनि भएँ होइन। साँच्चै अब तपाईँ हामीले एउटा हरेक सचेत नागरिकले कहाँ कहाँ भ्रष्टाचार हुन्छ त्यो आवाज बाहिर निकाल्नै पर्छ र उहाँहरूलाई पनि हामीले साथ दिनुपर्छ। जो यो घटनालाई होइन, जुन शिक्षा मन्त्रालयमा भइरहेको यति ठुलो चाहिँ भ्रष्टाचारलाई चाहिँ बाहिर निकाल्नु भएको छ, जसले एक एक गरेर प्रुफहरू तयार पार्नु भएको छ, उहाँहरूलाई सलाम गर्दै उहाँहरूलाई साथ दिनुपर्ने हुन्छ। फेरि पनि म उहाँहरूको नाम लिन्छु। कुशलव केसी हुनुहुन्छ क्राइम टिभीका सञ्चालक, त्यस्तै गरेर सञ्जीव रेग्मी हुनुहुन्छ न्यू अनलाइन टिभीका सञ्चालक भने अधिवक्ता यज्ञमणि नेउपाने सर हुनुहुन्छ। उहाँहरूलाई हामीले साथ दिनुपर्छ, किनभने उहाँहरूले गर्दा आज यति ठुलो भ्रष्टाचारको एउटा अड्डा पत्ता लागेको छ र कतिसम्म के के गरेको छ भन्ने त्यहाँबाट हामीले जानकारी पाउन सफल भएका छौँ। साथै सरकारले यसलाई एकदमै गम्भीरतापूर्वक यो काण्डलाई लिएर त्यो को त्यो यी भ्रष्टाचारीहरूलाई जन्मकै जेल नहालिन्जेल अरू भ्रष्ट कति कति हुनेछन्। त्यसैले गर्दाखेरि हामी आशा राखौँ अबको सरकारले यस्ता भ्रष्टाचारीहरूलाई जिन्दगीभरिको जेल कोच्नै पर्छ। यही अपेक्षा गर्दै तपाईँहरूबाट आज भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।